सिर्जना.कममा प्रकाशित प्रगति राईजीको कविता जुन प्रथम भएको थियो, सुरुमै सुन्नुभयो र कृति निकाल्ने तयारीको सन्दर्भमा अर्को कविता पनि हामीले सुन्न पायौँ। उहाँको सिर्जना यात्राका लागि शुभकामना आयोजकको तर्फबाट। दोस्रो स्थान प्राप्त गर्ने कवि निराजन बतास भर्खरै टुप्लुक्कै आइपुग्नु भएको खबर हामीले प्राप्त गरेका छौँ। बतासजी आदि चाहिँ आउनुभएको थियो, सुरुमै अब अगाडि नै स्टेजमा आएर कविता बोल्नका लागि आग्रह गर्दछु।
नमस्कार, म सरस्वती मेरो कविता नै भन्छु, अरू कुरा भन्नुभन्दा पनि। मेरो कविताको शीर्षक थियो फुल र ढुङ्गा साम्राज्य। फुल र ढुङ्गा साम्राज्य। र म झन् अविचलित भएँ, ढुङ्गाको पहाड फुटेर पहिरोले मैदान छोप्न थाल्यो। र म झन् अविचलित भएँ, ढुङ्गाको पहाड फुटेर पहिरोले मैदान छोप्न थाल्यो। त्यो बेला पहाडभरि मैदानहरू थिए, एक नासे फुलको टार र थियो बासनाहरूको गार। एक दिन ढुङ्गाले आफू कुरूप हुनुको रिस, एक दिन ढुङ्गाले आफू कुरूप हुनुको रिस फुलका टारहरूमा जोत्न थाल्यो र म झन् अविचलित भएँ, ढुङ्गाको पहाड फुटेर पहिरोले मैदान छोप्न थाल्यो। टार उबड खाबड भयो, टार उबड खाबड भयो, मैदानमा ढुङ्गाको पहाड फुट्यो, पहाडका मैदान छुटे, मैदानभरि ढुङ्गाको वर्षा भयो, बासनाका आली एकाएक भत्किए, सुन्दर बगैँचा एकाएक ढुङ्गा साम्राज्य बन्यो, बासना गोदाम। अनि पत्थरमा च्यापिएर फुल ग्याँचे बने, पत्थरमा च्यापिएर फुल ग्याँचे बने, मेरुदण्ड भाँचिएका फुलहरूले फुलको अस्तित्व बचाउ गरे। फुलको टार र एक अधमर फुलमा के फरक छ? फुलको टार र एक अधमर फुलमा के फरक छ? अहिले फुलहरू ढुङ्गाको सेपमा चिसाम्य छन्, अहिले फुलहरू ढुङ्गाको सेपमा चिसाम्य छन्, तर म फुल तातो देख्दछु, काँडा छिमलेर फुलेको फुल भागै पछि फुर्तिलो रातो देख्दछु। ढुङ्गाको भुइँ चढ्न फुलको बुट्टा उचालिएको छ मानौ, ढुङ्गाको भुइँ चढ्न फुलको बुट्टा उचालिएको छ मानौ। तङ्ग्रिएको फुल देखेर मैले सोचेँ, तङ्ग्रिएको फुल देखेर मैले सोचेँ, फुलको सपना पिँघाल्न मिल्ने रूख हुनु होइन। फुल छामेपछि थाहा भयो एक दिन फुलको पहाड फुटेर पहिरोले मैदान छोप्न थाल्नेछ। फुल छामेपछि थाहा भयो एक दिन फुलको पहाड फुटेर पहिरोले मैदान छोप्न थाल्नेछ र म झन् अविचलित भएँ, एक दिन फुलको पहाड फुटेर पहिरोले मैदान छोप्न थाल्नेछ र टार टारै बन्नेछ। र म झन् अविचलित भएँ, किनकि फुल र ढुङ्गाको भीमकाय रणमैदान चुपचाप देखिरहन सक्दै सकिनँ र फेरि फुलका टारहरूको अविचलन सौन्दर्य फक्रिरहने बखत म अविचलित भएँ र म झन् अविचलित भएँ, किनकि फुल र ढुङ्गाको भीमकाय रणमैदान चुपचाप देखिरहन सक्दै सकिनँ र फेरि फुलका टारहरूको अविचलन सौन्दर्य फक्रिरहने बखत म अविचलित भएँ र म झन् झनै अविचलित भएँ। धन्यवाद।
बतासजी त्यहीँ उभिनु होला। अब फेरि यति मिठो कविता सुनाइसकेपछि नगद पुरस्कार आयोजकको तर्फबाट यहाँहरूलाई वितरण हुँदैछ।